नेपालका राजनीतिक पार्टीहरूको कमजोरी चाहिँ के हो भन्दा आफूले बोकेको दर्शन, विचार र मोरल इथिक्स सत्ताका लागि त्यो पनि नमान्ने क्या, हैन।
उम्,
6 महिना भयो भने प्रधानमन्त्रीका लागि साँड दिने, त्यो प्रधानमन्त्री यहाँबाट चाहेर नबन्ने अवस्था भयो क्या। त्यो त प्रधानमन्त्रीले एउटा उसमा पनि अभिव्यक्त गर्नुभयो, त्यो स्टेट र सिधा अभिव्यक्ति हो वर्तमान प्रधानमन्त्रीको, किनभने जसो तसो यहाँ भारतले खेल्छ भन्ने कुरा उहाँले जनतालाई सिधै भने हो क्या।
उम्, उम्, उम्,
तर प्रचण्ड नै भारत परस्त भयो भनेर फेरि यहाँ त कोकोलो मचाइयो, तर सत्य कुरा बोलिदिया हो।
उम्, उम्,
अब जनताले सोच नि त, राष्ट्रवादी शक्तिलाई इलेक्टेड गर, जनताको तहबाट पनि सोच नि त, देशभक्त हौ भने, राष्ट्रवादी छौ भने जनताले पनि त्यो धारा, त्यो शक्ति, त्यो विचार अवलम्बन गर्न सक्न पर्यो, होइन।
उम्, उम्,
यहाँ त भुइँफुट्टा जस्तो 2 दिनमा यसो नारा लायो राष्ट्रवादी। त्यसकारण राजनीतिक दलभित्र पनि शक्ति राष्ट्रहरूले सधैँ खेल्दै आएको अवस्था हो। अहिले गणतान्त्रिक प्रणालीमा पनि उसले नखेलेको भन्ने छैन।
उम्,
अमेरिकी पश्चिमा शक्ति, अमेरिकी लगायत पश्चिमा शक्तिहरूले पनि खेलेका छ, किनभने समाज भड्काउन एनजिओ आइएनजिओ जम्मै गोटी हुन् नि त।
उम्,
यो पश्चिमाको राजनीतिक मेसिन हो क्या यो एनजिओ आइएनजिओ भने चाहिँ। उसले त्यहाँबाट लगेर सामाजिक नारा ल्याएर राजनीति गर्छ क्या।
उम्,
मेरो बुझाइ चाहिँ होला नेपालीहरूको जीविकोपार्जनको बाटो जागिर पनि भए होला, तर यसले मुलुकलाई नोक्सान गरिराखेको छ।
उम्,
यो कुरालाई कन्ट्रोल गर्न अर्थ मन्त्रालयको एउटा ढोकाबाट मात्रै त्यो पैसा छिर्न त राज्य लाग्न पर्यो नि त, राज्य सरकारले नीति बनाउनु पर्यो नि। 45,000 एनजिओ राज्यको डाटाभित्र होलान् एनजिओ आइएनजिओ, तर यहाँ 65,000 भन्दा बढी चाहिँ समाजमा खड्किया होलान्, यसको लेखाजोखा गरे खोइ त, यो त छैन।
उम्, उम्,
त्यसो हुँदा नेपालको भाषा, रीतिरिवाज, धर्म, संस्कृतिबाट जनता कटाउन, विमुख गराउन र चाहिँ सके धार्मिक भड्काव पनि सिर्जना गरिदिने।
उम्,
अनि जस्तो धरान, विराटनगर यदा कदा कोसिस नभएको होइन नि त, त्यो नेपालीको संयमताले त्यो अगाडि बढ्न सकेन होइन।
उम्,
त्यो हरेक कोणबाट चाहिँ यो पात्रहरू छन्। त्यसकारण नेपाललाई धार्मिक रूपमा पनि विभक्त गर्ने, नेपाल अडिएको मेजर कुरा कहाँ हो त भन्दा यहाँको वैदिक सनातन धर्मभित्र ओमकार परिवार जो ओम मान्छ होइन, बुद्ध भो, किराँत भो, बोन भो होइन, अब जसलाई अहिले चलन चल्तीमा हिन्दू भनिन्छ, वैदिक सनातन धारा मान्ने सबै ओमकार परिवार हो। भनेपछि त्यो ओम परिवार, त्यो शक्ति चाहिँ त्यसले एउटा धार्मिक सहिष्णुतालाई बल दिने होइन।
उम्,
त्यो चाहिँ वैदिक सनातन त बहुलवादी धार्मिक पद्धति हो होइन। अब यो पद्धतिभित्र रहेको र हाम्रो चाहिँ ऐतिहासिक विरासत के छ भने जतिसुकै हामी 123 भाषा बोल्ने जाति जनजाति भए पनि हामी एक आपसमा मिल्ने, त्यो हाम्रो युनिटी संसारमै सुन्दर छ क्या। त्यसकारण नेपाललाई कमजोर बनाउन, नेपाललाई चाहिँ डिसअर्डरको दिशामा पुर्याइदिन, नेपाललाई खण्डीकृत गर्न यो फुटाउनुपर्छ। आज विदेशीहरू यसमा लगानी गरिराखेका छन्
पछिल्लो समय यो दुर्गा प्रसाईले जसरी आन्दोलन गरे नि, मङ्सिर 7मा व्यवस्था फ्याँक्छु भनेर जुन किसिमको हुङ्कार गरिरहेको थियो दुर्गा प्रसाईले, त्यो दुर्गा प्रसाईको आन्दोलनलाई तपाईँले कसरी कुन प्रकारको देख्नुभयो दुर्गा प्रसाईको आन्दोलन? हुन त अहिले त हरायो भन्दैछन्, हरायो पनि होइन, त्यस्तो लागेको छैन तपाईँलाई?
होइन। अब थुप्रै राजनीतिक नेता अथवा माननीय भइसकेका व्यक्तित्वहरूको जस्तो चाहिँ गालीको हिसाबले त म दुर्गा प्रसाईको आलोचना गर्न सक्दिनँ, त्यो मेरो मोरल इथिक्सले दिँदैन। रह्यो कुरा के भने दुर्गा प्रसाईजीले यो कुरा सत्यलाई सत्य भन्नुपर्छ। उहाँले 80% कुरा उठाउनुभयो, जनताका कुरा उठाउनुभयो, आम पिल्सिएकै मान्छेका कुरा उठाउनुभयो, आम निमुखा गरिबकै कुरा उठाउनुभयो, आम पीडित व्यापार व्यवसाय गर्ने पात्रहरूकै कुरा उठाउनुभयो, वित्तीय संस्थाहरूले भिक्टिम बनाएका नागरिकहरूकै पक्षमा कुरा उठाउनुभयो।
तर त्यसलाई लगेर राजाको उसमा घाँसो हालिदिनु भयो त।
अब त्यहाँसम्म दुर्गा प्रसाई जायज हुनुहुन्थ्यो, उहाँले सही विषय उठाउनुभयो। ती विषय त दुर्गा प्रसाईले उठाउने बित्तिकै हाम्रा दलहरू जनताप्रति इमान्दार थिए, जनतालाई सामाजिक न्यायको डालोभित्र राखेर न्याय दिनुपर्छ भन्ने मान्यतामा सरकार र राजनीतिक दल थियो भने ती कुरा सम्बोधन भइसक्नु पर्थ्यो। त्यसकारण राजनीतिक दल पनि जनताप्रति इमान्दार छैनन् क्या व्यवहारमा क्या। नारामा त जनताको बाहेक कुरै कुनै दलले गर्दैन, तर जनता दिनानुदिन शिक्षा, स्वास्थ्य यी सबै क्षेत्रबाट हेर्नु न जनताको हालत हैन सोच्न अकल्पनीय छ क्या हैन। उखु किसान पाउरोटी खाएर मण्डलामा त्यसै आयो होइन नि, त्यसकारण त्यो पीडा छ, राज्यले त्यहाँ हेर्दैन।
होइन, किसानलाई, होइन, गरिब किसानलाई, स्वरोजगार मजदुरहरूलाई यहाँनिर राज्यले न्याय गर्दैन। तिनै कुराहरूलाई कलेक्टिभली दुर्गा प्रसाईले उठाए। अब यही यो दुर्गा प्रसाईले राजनीतिक ढङ्गले सोच्न नसक्नुको परिणाम के हो भने अब उहाँले उठाएका एजेन्डा पनि सकिँदैछन्, उहाँ आफूले उठाएको माहौल देखेको सपना पनि सकिँदैछ क्या,
दुर्गा प्रसाई अब सकिँदैछन्।
होइन, सकिँदैछन्। त्यो सकिने बाटोमा हिँडेपछि त रहनुको अर्थै हुन्न नि,
के कारणले सिद्धायो? तिनलाई राजतन्त्रको मुद्दा बोकेको कारणले सकिँदैछन्।
होइन। अब उहाँले राजतन्त्र कति मान्छेले स्वीकार्छ? एकछिन कसैलाई लड होला, मलाई अहिले एकछिन सम्माननीय प्रधानमन्त्रीको राजनीतिकसँग रिस उठ्या होला, केपी ओलीसँग म आवेगमा होला रिस उठ्या होला, होइन, नेकपा एमालेको व्यवहारसँग मलाई रिस उठ्यो होला। यसको मतलब गणतन्त्र राजा आउनुपर्छ भनेर म त हिँड्न सक्दिनँ नि त। म जस्ता पनि त करोडौँ मान्छे होलान् नि त यहाँ। भोलि व्यवस्थै पीडित हुने हो भने त तिमी फटाहरूले फटाइनै गरे पनि एकचोटि चाहिँ व्यवस्थाका लागि लड्नुपर्छ भन्दा त म त गणतन्त्रको पक्षमा लड्छु, जबकि मेरो जीवनको 34 वर्ष सक्रिय रूपमा गणतन्त्रको पक्षमा लगानी गरेको छु।
अहिले धेरै मान्छेहरू त्यस्तै छन्, तर अहिले त सडकमा हेर्दा, सामाजिक सञ्जाल हेर्दा त देशमा पुरै राजतन्त्र फर्किहाल्ने हो कि जस्तो माहौल, मान्छेहरूले त्यस्तै अब राजा चाहियो भन्ने खालको माहौल त त्यस्तो देखिन्छ नि।
यो यस्तो हो, जनता सामाजिक रूपमा पनि पिल्सियो, आर्थिक रूपमा पनि पिल्सियो, व्यवहारिक र चाहिँ डे टु डे कर्मका विषयमा पनि राज्यद्वारा पिल्सिया छ क्या। तपाईँ नेपालमा पुग्ने नेपाली चिनी नै उत्पादन हुन्छ, अनि यहाँ तस्करी गरेर 150 रुपियाँ किलो चाहिँ जति बेला चिनीको चाहिँ बढी उपयोग हुन्छ राज्य त्यतिखेर ब्ल्याकमेलहरूलाई चाहिँ सहयोग गर्छ। यो मेरो सरकारलाई आरोप हो। दसैँ तिहारको बेला त्यही भएन, भयो कि भएन?
त्यही रिस जनताहरूसँग त्यही रिस छ, तर व्यवस्था विरुद्धको रिस होइन।
अनि होइन, बहुसङ्ख्यक जनता त्यो पक्षमा छैनन्। अब अलिकति एक ढङ्गले एउटा विचार बोक्ने, एउटा आदर्श बोक्ने यो स्वाभाविक रूपमा हुन्छ। म राजाको पक्षमा लड्छु कसैले भन्न त पायो नि त। हिजो पञ्चायतकालमा पो हामी यो पञ्चायती व्यवस्था स्वीकार्दैनौँ भन्दा पञ्चायतले चाहिँ हाम्रो मुखमा टेप हाल्थ्यो, तर आज गणतान्त्रिक पद्धतिले त उनको मुखमा टेप हाल्न सुहाउँदैन नि, टेप हालेको पनि छैन।
टेप हालेको पनि छैन।
मोरल्ली गणतन्त्रवादीले फरक विचार पनि स्वीकार्छ क्या, तर चाहिँ सामन्तवादले मात्रै हो फरक विचार सुन्न नचाहने, सामन्तवादीले मात्रै हो,
त्यसो भए अहिले हामी यो व्यवस्था बदलेर अवस्था बदल्नु पर्ने बेलामा व्यवस्था बदल्नपट्टि लाग्ने मूर्खता नेपाली जनताहरूले गर्नु हुँदैन, हामी कसैले गर्नु हुँदैन।
होइन, गर्नै हुँदैन। फेरि तपाईँ हामी नै रातारात यो व्यवस्थाको विरुद्ध भनेपछि हामी यो व्यवस्था बदल्ने मात्रै जीवनभर आन्दोलन गरिरहने हो। अब भनेको हरेक पार्टीका सचेत र इमान्दार कार्यकर्ताले नेताहरूलाई खबरदारी गर्नुपर्छ क्या, डटेर गर्नुपर्छ, होइन? चाहे प्रचण्डको कमजोरी होस्, चाहे केपी ओलीको कमजोरी होस्, त्यो कमजोरी विरुद्ध भजन गाउने होइन। अब एक थरीले उहाँहरूको कमजोरीलाई लिएर गणतन्त्र फाल्नुपर्छ भनेर जनता त्यतातिर डोरिने अति भयो भने त मान्छे लाग्न पनि सक्छ नि फेरि, होइन? अनि राजा ल्याउने, अनि फेरि 8-10 वर्ष चल्छ, अनि राजा 240-42 वर्ष त देखा हो नि त। अनि राजाका इतिहासहरूलाई सम्मान गर्नुपर्छ फेरि, होइन? यसको मतलब राजा सबै अपराधी थिएनन् नि त, होइन? त्यसको मतलब के चाहिँ हो भने पृथ्वीनारायण शाह यदि यो देशको राजा, त्यो हिम्मतको राजा नेपालमा जन्मेको थिएन भने आज नेपाल भन्ने देशै हुँदैन थियो।
यो देशमा जति पनि शाहवंशीय राजाहरूले गर्व गरे, त्यो शासन गरे, त्यो मध्ये तपाईँलाई यो गर्व गर्न लायक सबै राजाहरू हुन् अथवा केही राजाहरू, सीमित राजाहरू छन्? को छ भन्नु त?
जम्मा दुईटा राजा, पृथ्वीनारायण शाह र राजा महेन्द्र।
को को छ?
यो दुईटा राजाले यो अरू सबै बसे खाए के, यी चाहिँ त्यो के भन्छ खोरमा दसैँका लागि पाले सुँगुर जस्तै भएर बसे।
त्यसपछि यो ज्ञानेन्द्र शाह, वीरेन्द्र शाह, त्रिभुवन, यिनीहरूको कुनै नाम आउँदैन।
पृथ्वीनारायण शाह जस्तो दूरदर्शी नेता भन्नुहोस् या राष्ट्रपिता भन्नुहोस् या राष्ट्र निर्माता भन्नुहोस्, जे भन्नुहोस्, उहाँले त्यो बेला त्यो दूरदर्शी दिएर नेपाली जनताको नेतृत्व नगरेको हुन्थ्यो भने नेपाल भन्ने देशै हुँदैन थियो आज। कि नेपाल भन्ने देश हुनु, देश बनाउनमा पृथ्वीनारायण शाहले योगदान दिए, लडे, होइन, एउटा समयमा नेतृत्व गरे, त्यो अपराध गरे भन्नुहुन्छ? एज ए नेपाली नागरिक तपाईँ पत्रकार हो, मैले तपाईँलाई यो क्वेसन सोधेँ, तपाईँ के भन्नुहुन्छ? भनेपछि पृथ्वीनारायण शाहको योगदानले आज म नेपाली भएर बोलिराखेको छु, मेरो देश नेपाल हो भन्न पाएको छु, नभए यो सम्भावना थिएन। तत्कालीन इतिहास गएर हेर्नुहोस्, अङ्ग्रेजको आक्रमण थियो, होइन, मुगल साम्राज्यको त्यसै चाहिँ एउटा खेल छँदै थियो। भनेपछि अङ्ग्रेजहरूले त्यो कब्जा गर्ने लाइनमा गइसकेको थियो। अनि त्यहाँभित्र राणाहरू पछि राणाहरू आउँदा पनि राजा त्रिभुवनको पालामा राणाहरूले पनि यो देश जोगाउन एउटा राजनीतिक माहौल सिर्जना गरेका छन्। इतिहास पढ्नु होला, कसैले पढोस् होइन, यो बढी जान्ने भनेर पनि भनिदिन्छन्। अब यो कुरा अध्ययन गर्दा पत्ता लाग्छ। त्यसकारण राणाहरूको कालमा पनि फिरङ्गीहरूलाई नेपालमा नो इन्ट्री थियो क्या, उनीहरूलाई प्रवेश निषेध थियो। भनाइको मतलब यो भ्याटिकन सिटीका डिजाइन चाहिँ नेपालमा प्रवेश निषेध थियो।
अब अहिले केही मान्छेहरू ज्ञानेन्द्र शाहलाई नसके पनि उनको नातिलाई भए पनि राजा बनाउनु पर्यो भनेर कम्मर कसेर लागिरहेका छन्। दुर्गा प्रसाई स्वयंले अब ज्ञानेन्द्रलाई राजा बनाउने हो, उनका नातिलाई राजा बनाउने हो भनेर हिँडिरहेका छन्। ज्ञानेन्द्र शाहको लाई विगतलाई कसरी हेर्नुहुन्छ? आगत भविष्य केही देख्नुहुन्छ? ज्ञानेन्द्र शाह आयो भने छुमन्तर हुन्छ भन्नेहरू पनि सडकमा बर्गेल्ती देख्न सकिन्छ, केही छ, केही सम्भावना हुन्छ?
अनि उहाँले हिजो सरक्क किन छोड्या त?
सडक त
आउनु थियो भने सरक्कलाई म बाटो लागेँ भनेर किन हिँड्या त?
हिजो त जनताको डर, त्यत्रो क्रान्ति नारायणहिटी कब्जै गर्ने स्थिति आइसकेको थियो, जनताले 65 63मा।
होइन, अब त्यो जनताले कब्जै गर्ने स्थिति भन्ने चाहिँ म चाहिँ बुझ्दिनँ। हेर्नुहोस्, यदि राजाले म देश पनि छोड्न पर्छ, अब सत्ता पनि छोड्न पर्छ, सबै छोड्नुपर्छ भनेर सेना परिचालन गरिदिएको थियो भने के हुन्थ्यो? के हुन्थ्यो?
कतिजना मान्छे मार्थे होला र? मान्छे त मारेकै हुन्थ्यो, बल त प्रयोग गरेकै हो नि, कमल थापालाई लगाएर बल प्रयोग गरेकै हो नि।
होइन, नेपाली चाहिँ कति लड्थे होला त्यो मामलामा क्या? त्यो मामलामा नेपाली चाहिँ कति लड्थे होला त? त्यसकारण यहाँभित्र अर्को समीक्षाको विषय छ, त्यहाँभित्र एउटा अन्डरस्ट्यान्डिङ भयो होला। अन्तर्राष्ट्रिय शक्तिका कारण दरबार हत्याकाण्ड यहाँ नेपालका गिदीबाट भएको छैन क्या। नेपालीहरू पनि केही साँची बस्या होलान्, कति देश बाहिर होलान् होइन, भागेर त्यहाँ हिडन रूपमा खेल्नेहरू होइन, नभए यो चाहिँ पश्चिमा शक्ति, दक्षिणी शक्ति, यी सबैले क्या, मैले अघि भने भारतले यो तिनवटा कुरा लिन चाहन्छ क्या, ऊ त्यसका लागि जसरी पनि खेल्छ। नेपाललाई आर्थिक उन्नति हुन दिन्न, नेपाललाई गरिबीतिरै धकेल्छ, किनभने गरिबीमा उनीहरूलाई खेल्न सजिलो हुन्छ। नेपालीहरू अलिकति आधारभूत रूपमा आत्मनिर्भर थिए, सम्पन्न थिए भने विदेशीलाई यहाँ आएर मादल बजाउन सजिलो हुँदैन क्या। नेपालीहरूमा पनि त्यो डिग्निटी छ क्या। तर गरिबी भएपछि यहाँ सर्टेन तब्का चाहिँ एउटा लुट क्या, राजनीति चरम भ्रष्ट भयो क्या, राजनीति चरम भ्रष्ट भयो जनता वितृष्णामा आउनुको कारण। त्यसकारण अब आजको दिनमा आम नेपाली त म जस्तै पनि त होलान्, तर मेरो बुझाइले के हो भने एउटै व्यक्तिको छोरो जन्मिँदै जर्नेल हुने व्यवस्थाको पक्षपाती चाहिँ हुन सकिँदैन।
हुन सकिँदैन।
होइन, राजालाई आउनु छ भने राजाले श्वेतपत्र जारी गर्नु पर्यो, म राज्य यसरी चलाउँछु भनेर,
चुनाव लड्न जनताको मन जित्न आए पनि भइगयो नि, नेताहरूले भनि नै रहेका छन् दल खोलेर आउनुहोस् भनेर।
होइन? श्वेतपत्र, राजाले श्वेतपत्र जारी गर्नु पर्यो, म परराष्ट्र यसरी चलाउँछु, देशको सुरक्षा नीति यस्तो बनाउँछु। राजाहरूको पालामा चाहिँ के प्रश्न थियो? राजा महेन्द्र हुँदा हुँदै कालापानीमा भारतीय सेना आएको हटेन नि त, यो कुरा त हो नि त।
हो हो हो।
आज दलले त्यो फिर्ता ल्याएनन् भनेर मात्रै पनि भएन नि, राजाकै पालामा गएको हो त त्यो भूमि।
भारतीय सेनामा कालापानीमा सेना आएर बसेको छ।
अनि सीमा यो 46 सालपछि मात्रै मिचिएका छन् त। दाङका कोइलाबाँसदेखि पशुपति नगरदेखि सुस्तादेखि यी आज 46 सालपछि मात्रै मिचिया हो, हिजो राजाहरूको पालामा पनि थियो नि त।
उद्योग धन्दा कल कारखानाहरू निजीकरणको नाममा बेच्न त उहिले राजाको पालादेखि सुरुवात गरे हो, अहिले पछि आयो।
होइन, निजीकरणको सुरुवात त राजा वीरेन्द्रकै पालामा पनि सुरुवात भएको हो नि त।
हो
उदार अर्थतन्त्र, खुल्ला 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 अर्थतन्त्र होइन, निजीकरण, निजी क्षेत्रलाई दिने भन्ने कुरा।
हो हो। नेपालीहरू बाहिर जाने सुरुवात गरेको प्रचलन त्यहीबाटै हो।
एउटा सत्य के हो भने कसैले अनुसन्धान गरोस्, उद्योग सम्बन्धीको विषय विज्ञले अनुसन्धान गरोस्, पञ्चायत कालमै धेरै उद्योग 50% धाराशायी भइसकेका थिए। दुःखद कुरा के हो भने पञ्चायतकालमै धाराशायी भएका उद्योगहरू कम्तीमा बहुदल आएपछि नेपाली राष्ट्रिय पुँजीपतिहरूलाई यी राजनीतिक दलहरूले दिनुपर्थ्यो सब्सिडीमा क्या। तर त्यही सम्पत्ति बेच्ने कुरा चाहिँ रामशरण महत जस्ता अर्थमन्त्रीले यो राष्ट्रप्रति ठुलो अपराध गरे भन्छु क्या म। त त्यो यो उद्योग
यस पञ्चायतकालमा पनि राम्रोसँग चलेका थिए नि, यहाँ मान्छेले रोजगारी पाएको होइन, साँचो होइन।
थिएनन् होइन, त्यो त्यसो थिएन।
अहिले त कतिपयले त ए पञ्चायतकालमा विदेशमै जानु पर्थेन जनताहरू।
जति बेरसम्म उद्योग धन्दा चलेका थिए, केही रोजगारी थियो, त्यसलाई नभएको भन्न पनि भएन। तर माननीय ज्ञानेन्द्र शाहीहरूले जसरी व्याख्या गर्नुहुन्छ त्यो अवस्था चाहिँ थिएन। हेर्नुहोस्, जनकपुर चुरोट कारखाना पञ्चायतकालमै जिरो भइसकेको थियो होइन, केही उद्योग चलेका थिए, तपाईँको खेती लोप थियो, तर चाहिँ के थियो भने समाजमा होइन, त्यो कुरा भएको के थियो भने झापा, मोरङ, सुनसरीतिर पाटा खेती हुन्थ्यो, किसानको जीवनस्तर अलिकति माथि उठिएको थियो विराटनगर जुट मिलका कारणले।
मान्छेहरू त भोकमरी लाएर पनि बस्थे यहाँ नेपालमा। उहाँकै जुम्लातिर हुम्लातिर मान्छेले खान नपाएर मान्छे मर्थे।
भनेपछि अहिले त्यो खेती नै मासियो नि त। अब अहिलेका नेता चाहिँ जनताको खेतबारीमा कुलो, पैनी, सिँचाइ, मल बिउ दिएर आन्तरिक उत्पादन बढाउन छोडेर टावर बनाउन थाले क्या। अभिशाप यो हो क्या। बहुसङ्ख्यक जनता पाल्दैन नि एउटा टावरले, खरबौँ लगानी भयो। तर त्यही खरबौँ लगानी चाहिँ कृषि सिँचाइका निमित्त खर्च गरिदिएको थियो भने नेपाली जनता पुरै पाल्थ्यो 4-5 वटा जिल्लाले। आज हामीले भारतले चाहिँ चामल बन्द गर्यो भने खान पाउँदैनौँ भनेर नेपालीहरूको रुवाबासी चल्छ नि, यो अवस्था हुँदैन थियो। नेपालको राष्ट्रिय राजनीतिको स्थिति त्यति सहज चाहिँ छैन, सहज छैन। जो चाहिँ गणतन्त्रका लागि एक ढङ्गले लामो इतिहास बनाएर लडेका पार्टीहरू र चाहिँ पछिल्लो समय गणतन्त्र प्राप्तिको चाहिँ केन्द्रबिन्दु बनाएर लडेका पार्टीहरू पनि चाहिँ जनताको नजरमा गिर्दो अवस्थामा छन् र उहाँहरूको राजनीति चाहिँ उहाँहरूकै व्यवहारका कारणले होइन, जब उहाँहरू सत्ता बाहिर हुँदा असाध्यै जनताको मसिया देखिने, प्रगतिशील देखिनुहुन्छ र सत्तामा गइसकेपछि उहाँहरूको सत्ता प्रयोग र सत्तामा गएर कार्यान्वयन एकात पात्र प्रवृत्ति छोडेर मूल रूपमा उहाँहरूको गति चाहिँ यता व्यवस्थापको हिसाबले लोकतान्त्रिक गणतन्त्र कार्यान्वयन गर्ने भन्ने छ, व्यवहार चाहिँ बिचौलिया, दलाल, ठग, तस्करी र कमिसनखोर, नाफाखोर प्रवृत्तिलाई टेवा पुर्याउने, जनताबाट कट्ने, जनताका दैनिध्य शिक्षा, स्वास्थ्य, रोजगार हैन, जीवन निर्वाहको पद्धति, जनताको पद्धति चाहिँ निरुत्साहनतिर धकेल्ने हैन।
प्रगतिशील देखिनुहुन्छ, जनताको पक्षमा कुरा गर्नुहुन्छ।
जस्तो एउटा किसानको जीवन सिँचाइबाट सुरु हुन्छ क्या, किसानको जीवन माटो र पानीबाट सुरु हुन्छ, तर बालुवामा त केही उम्रिन्न,
सरकारमा गइसकेपछि जनतासँगको सम्बन्ध विच्छेद गर्छन् नेपालका नेताहरूले,
त्यो देखिन्छ, त्यो देखियो हैन। त्यसकारण त्यो झुन्ड क्या नेताहरूको पनि प्रत्येक नेताको वरिपरि आफ्नै आफ्नै खालको गुट झुन्ड बनाउने र
आसेपासेहरू।
त्यो भक्तिदासहरू क्या, त्यो एउटा क्रान्तिकारी प्रगतिशील विचारले लेस अथवा कमजोरी हुँदा चाहिँ आलोचना, सृजनात्मक आलोचना त हुन्छ नि त। जस्तो तपाईँ एउटा मेरो नेता हुनुभयो भने तपाईँको कमजोरीले भोलि मैले पनि बोल्न नसक्ने आधारशिला तयार हुन्छ। यो चाहिँ कमजोरी भयो भने त्यो नेता त्यो सुन्दैन क्या, किनभने विरोधी ठान्छ। त्यसले गर्दा नेताहरू आज दिनानुदिन हैन राष्ट्रिय स्तरका टप लेभलका नेताहरू नै आज जनताको बिचमा छिछि र दूर दूरको पात्र बन्नु भएको छ। त्यो कुराहरू उहाँहरूलाई दुख्दैन, उहाँहरू फिल गर्नुहुन्न। यस कारणले गर्दा जनतामा वितृष्णा बढ्दै जाँदा इतर दक्षिणपन्थी सामन्तवादी प्रवृत्तिका मान्छेहरू अथवा त्यो प्रवृत्तिलाई चाहिँ नेतृत्व गर्ने धाराका मान्छेहरूले चाहिँ यो व्यवस्था विरुद्ध धावा बोल्ने वातावरण चाहिँ तिनवटा नेताले बनाइदियो हैन, मुख्य गरी ठुला तिन दलका सुपर लिडरहरू, किनभने उहाँहरूले त्यो कुरालाई त कन्ट्रोल गर्न सक्नुहुन्थ्यो नि।
धार्मिक अतिवादीहरू को कसले गरायो भन्नु त? केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा भन्नुहुन्छ होइन तपाईँहरू?
आफ्नो पार्टी सत्तामा जाँदा सबै प्रधानमन्त्री भइसक्नुभयो, कोही 3 पटक हुनुभयो, कोही 5 पटक हुनुभयो हैन, कोही 2 पटक हुनुभयो, त उहाँहरूले चाहिँ परिणाम के दिनुभयो त हैन? अनि अहिले सत्ताबाट बाहिर भयो, यहाँ भ्रष्टाचार भयो, त्यहाँ भयो, कारबाही गरेन, यो सरकार जनता पक्षमा छैन भनेर कुर्लिन भ्याउनुहुन्छ तिनटै नेता। अनि आफू आफू पालामा 2-2.5 वर्ष 3 वर्ष बस्दा माखो मर्दैन फेरि। उहाँहरू सत्तामा गएपछि चाहिँ कहाँ हराउनुहुन्छ? त्यसकारण जनताको अपेक्षा भनेको ठुलो अपेक्षा पनि छैन हैन। किसानले सिँचाइ खोजेको छ, उसको खेतबारीमा कुलो पुगोस्, नहर पुगोस्, पानी पुगोस् हैन, उसले उन्नत जातको बिउ समयमा पाओस्, मल उत्पादन गर्ने। किसानले त गाई भैँसी पनि पाल्छ हैन, जैविक मल पनि हुने भयो, प्राङ्गारिक मल पनि हुने भयो, बनाउने भयो। आधुनिक उन्नत खेती गर्नलाई केही नयाँ प्रविधि रासायनिक मलहरूको पनि चाहियो, त्यसैको हाहाकार बनाउँछन्। अब मलमै माफियागिरी चल्छ हैन, ठेकापट्टा लिनेले पनि समयमा ल्याइदिनु। त्यो कुरो मोनिटरिङ गर्ने त सत्ताले हो नि, सरकारले हो नि।
अहिले एउटा बहस जसरी उठिरहेछ नि, यो व्यवस्था अब फेल भयो, अब व्यवस्था फेर्नुपर्छ भनेर भनिरहेको तपाईँले भन्नुभयो हाम्रा नेताहरूको असफलतातर्फ उन्मुख भयो भन्नुभयो। व्यवस्थासँगै नेताहरू पनि असफलता हुँदैछन् कि नेताहरूको असफलता मात्रै हो, यो व्यवस्थाको असफलता होइन के हो, के बुझ्नु भएको छ?
होइन, विद्रोहात्मक परिस्थितिका लागि चाहिँ हाम्रा नेताहरू सफल, तर व्यवस्थापकीय भूमिकामा आएर व्यावहारिक प्रयोगमा चाहिँ असफल भन्न पर्छ।
जनतालाई डेलिभरी दिने कुरामा उहाँहरू चुक्नु भयो।
डेलिभरी दिने कुरामा प्रशासन कहीँ चुस्त छैन, अनि कुनै कार्यालयमा सामान्य चाहिँ त्यो लेनदेन नगरिकन कुनै काम सल्टिँदैन कुनै पनि कार्यालयमा। यहाँ बाहिर कसैले आडम्बर फुकेर हुँदैन, यो व्यवहार हो चाहिँ हकिकत भोगाइयो हो क्या। त्यस कारण प्रशासनिक चुस्तता देखिँदैन होइन, त्यसमा पनि पोलिटिकल हस्तक्षेप धेरै भयो होइन। यो उच्च प्रशासकहरूको सरुवामा पनि भित्र भित्र क्या अदृश्य लेनदेन हुन्छ क्या। अब प्रमाण छ भन्ला होइन, तर हरेक प्रशासकहरू कोही दिएर बसिरहने होइन। अब यो कहाँदेखि सुरु हुन्छ भने गाउँपालिकाको चाहिँ प्रशासकीय प्रमुख हुने लेभल हुन्छ नि, उपसचिव अथवा शाखा अधिकृत, त्योभन्दा माथिका सहसचिव सबभन्दा धेरै खेल हुने सहसचिव लेभलमा, सचिव लेभलमा पनि त्यो खालको चाहिँ अलि राम्रो ठाउँमा, रासो जाने ठाउँमा, भन्सार जाने ठाउँमा राजनीतिक चलखेल हुन्छ, आर्थिक चलखेल हुन्छ। यसले सुशासन दिँदैन क्या। नेताहरूले यो कुरा बुझेर पनि चाहिँ नगरेको देख्छु म क्या। यसको मतलब जनतालाई डिनाइ गरेको हो क्या, जनताको कुरा नसुन्ने, जनतालाई नपत्याउने। त्यसकारण लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा त्यसको इतर पक्ष अथवा त्यो जीवन्त ऊ गणतन्त्रप्रति विश्वास गर्दैन, ऊ लोकतन्त्रप्रति विश्वास गर्दैन, जो एउटा जहानीय सत्ता, परिवारवाद, पारिवारिक सत्ता भनौँ न चाहिँ नोकरशाह राजतन्त्रको चाहिँ वकालत गर्ने प्रवृत्तिको मान्छेहरूलाई थोरै मल पुर्याएका छन् नेताहरूले।
अहिले त्यही मल पाएको हिसाबले अहिले सडकमा बिस्तारै राजतन्त्रका कुराहरू, गणतन्त्र वृद्धि नाराहरू त्यसै गरी लगाइरहेको हो, त्यसैको सिलसिला हो।
होइन, अब त्यो मानसिकता अथवा त्यो विचार, त्यो यात्रा गर्ने प्रवृत्तिले ठाउँ खोजेको थियो, त्यो ठाउँ चाहिँ नेताहरूले बिस्तारै बनाइदिँदै हुनुहुन्छ। त्यसकारण यहाँ त्यो पनि त्यसै बन्दै छैन। यो अन्तर्राष्ट्रिय शक्तिको पनि नेपालमा चाहिँ प्रभाव रहन्छ। सत्ता उलटफेर हुनलाई अन्तर्राष्ट्रिय प्रभाव र अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको प्रभाव बेगर कुनै पनि मुलुकको सत्ता कायापलट हुँदैन।
अहिले देख्नुहुन्छ तपाईँले अन्तर्राष्ट्रिय प्रभाव पनि देख्नु भएको छ? अहिले सडकमा केही छिटफुट नाराबाजीहरू चलिरहेछ।
होइन, त्यो होइन, यो त 7 सालदेखि नै छ त। 7 सालमा पनि बाह्य शक्तिको चाहिँ नेपालमा खेल थियो, त्यसैका आधारमा 7 सालमा प्रजातन्त्र आयो। त्यसलाई अलिकति चाहिँ त्यसको मिसयुज र थोरै अर्को शक्ति, अन्तर्राष्ट्रिय शक्तिकै आधारमा राजा महेन्द्रले कु गरिदिया हो। राजा महेन्द्र पनि आफै बलियो भएर कु भएको होइन। त्यसकारण 7 सालमा प्रजातन्त्र आएको त्यो राजा महेन्द्रले कु गर्दा जनताले भलिभाँति त्यहाँ विद्रोह त गरेन, त्यही स्वीकारो, त्यही जय जयकार गरो। त्यसो हुँदाखेरि अब यो गणतन्त्र पनि अन्तर्राष्ट्रिय शक्ति केन्द्रको चाहिँ खेल बिना आएको विषय चाहिँ होइन। र अहिले दुई तिनवटा कुरा, अब यो पहिचानको कुरामा मेरो चाहिँ फरक मत छ। पहिचान भनेको के हो होइन, तपाईँ हाम्रा अनुहार पहिचान होइन क्या। नेपालमा रहेका विभिन्न समुदाय, भाषा भाषीका भाषा, तिनले मान्ने संस्कार, रीतिरिवाज, धर्म, परम्परा, यो चाहिँ पहिचान हो। हामीमा भाषामाथि आक्रमण भयो, संस्कृतिमाथि आक्रमण भयो, भइराखेको छ नि। जस्तो चाहिँ धर्मनिरपेक्ष राष्ट्र हुनु पनि यो अन्तर्राष्ट्रिय चलखेल हो होइन। यो भ्याटिकन सिटीको डिजाइनमा लामो इतिहास कालखण्डमा पृथ्वीनारायण शाहले चाहिँ फिरङ्गीहरू लखेटेको टाइमदेखि उता आफ्नो एउटा योजनामा छ क्या, इगोइजममा छ, तिमीहरूलाई सिद्ध्याउँछु भन्ने उसको सङ्कल्प होला। त्यसकारण युरोपियन युनियनहरू प्रष्टसँग भन्दा युरोपियन युनियन पनि यहाँ चाहिँ सामाजिक विद्वेष अथवा नेपाललाई अस्थिर बनाउन ऊ लगानी गरिराखेको छ होइन। क्रिस्चियनिटी भनौँ न, क्रिस्चियनिटीको चाहिँ बढावा गराउन होइन, अनि राजनीतिले पनि त्यसैलाई प्लेटफर्म गर्ने, त्यही अनुदानमा नेताहरू राजनीतिक चलखेल गर्ने होइन। तपाईँको चाहिँ
अहिले जसरी यो दुर्गा प्रसाई लगायतका केही राजावादी शक्तिहरू अब हामी यो व्यवस्था फाल्न तयार छौँ, फाल्न हल्लिसक्यो यसको जग चाहिँ अब केही समयमा हामी हल्लाउन सक्छौँ भनेर जसरी आन्दोलनको उद्घोष गरिरहेका छन् नि, यसमा चाहिँ बाह्य हस्तक्षेप अथवा बाह्य काहीँ न काहीँ खेलोमेलोको सङ्केत देख्नुहुन्छ कि देख्नुहुन्न? मेरो प्रश्न यहाँनिर तपाईँलाई।
होइन, बाह्य खेलले राजतन्त्र ल्याउने खेल चलेको छैन। यी दलहरूले र यो पश्चिममा दक्षिण पश्चिमी शक्ति राष्ट्रहरूको आफ्नो डिजाइन छ, अमेरिकाको आफ्नो डिजाइन छ होइन, भारतको चाहिँ के हो भने तीनवटा कुरा ऊ सजिलो गरी हडप्न चाहन्छ नेपालमा। आज तपाईँलाई भने मेरो बुझाइअनुसार ऊ जलस्रोत कब्जा गर्न चाहन्छ, यहाँको सुरक्षा र परराष्ट्र नीति, यो तीनटा कुरा भारत कब्जा गर्न चाहन्छ हैन। अब त्यो चाहिँ अब नेताहरूले कसरी सोध्छन्, यो नेताहरूले यो नबुझिया विषय होइन, नेपालका राजनीतिक पार्टीहरूले यो नबुझिया विषय होइन, उहाँहरू यसमा कति अडिनुहुन्छ भन्दा।